जबसम्म देशमा चाहिँ विकास हुँदैन, जब देश समृद्ध हुँदैन, देशमा रोजगारी हामी सृजना गर्न सक्दैनौँ, तबसम्म चाहिँ उनीहरूको त्यो आवश्यकतालाई हामी पुरा गर्न सक्दैनौँ। त्यसकारणले आजको ऐतिहासिक आवश्यकता भनेको विकास र समृद्धि हो। र विकास र समृद्धि तबसम्म सम्भव छैन जबसम्म राजनीतिक स्थायित्व हुँदैन। र विकास र समृद्धि त्यस बेलासम्म सम्भव भएको छैन दुनियाँमा कहीँ पनि। तपाईँले इतिहासमा हेर्नुभयो भने चाहिँ जबसम्म त्यहाँ सुशासन हुँदैन, सुशासन बिना विकास असम्भव छ, शान्ति बिना विकास असम्भव छ। इतिहासका जहाँ पनि जब हामी समृद्ध देशहरू, जहाँ डेभलप कन्ट्रीहरू हामी देख्छौँ, तिनीहरू कसरी चाहिँ विकसित भयो, कसरी समृद्ध भयो, कसरी तिनीहरू चन्द्रलोकमा पुगे, कसरी तिनीहरू अन्तरिक्षमा गए, त्यसको पछाडिको चाहिँ हामीले कारणहरू हेर्दाखेरि चाहिँ त्यसको पछाडि सुशासन छ। ती देशहरूले, त्यहाँका सुरक्षाकर्मीहरूले, त्यहाँका राष्ट्र सेवकहरूले सुशासन स्थापित गर्नमा चाहिँ उनीहरू सफल भए। त्यो सफलताको परिणाम थियो त्यहाँको विकास र समृद्धि। तिनीहरूले आफ्नो मुलुकमा, समाजमा शान्ति र सुव्यवस्था चाहिँ उनीहरूले कायम गर्न सके।
छलफल आज गरौँ। म एउटा विकासबारे निरन्तर चिन्तन गर्ने मान्छे हुँ, चिन्तकै भन्छु आफूलाई। पदमा हुँदा नहुँदा विकासबारे नै मैले अध्ययन अनुसन्धान गर्ने गर्छु, चिन्तन गर्ने गर्छु, लेख्ने गर्छु, बोल्ने गर्छु। मेरा केही मान्यताहरू छन्, तर ती मान्यताहरू हामीले अपनाउँदै आएका मेन स्ट्रिम मूल प्रवाहका आर्थिक नीतिभन्दा धेरै टाढा छैनन्। समयले, परिस्थितिले, हाम्रो नयाँ राजनीतिक प्रणालीले, नयाँ संवैधानिक प्रणालीले अघि सारेका थप कुराहरू बाहेक हामीले धेरै कुराहरू हिजोको निरन्तरतामै विश्वास गर्छौँ। खास गरी यो सरकार, सम्माननीय प्रधानमन्त्री केपी ओलीको सरकारले गर्ने कामहरूबारे प्रधानमन्त्रीको निर्देशनमा धेरै कुरा आउनै छ। नीतिगत रूपमा हामी यसमा छलफल गरेर अघि बढ्ने पनि छौँ। तर आज मैले अर्थमन्त्रीको जिम्मेवारी सम्हालिरहँदा मैले के एजेन्डाहरू यहाँहरू समक्ष राख्न चाहन्छु, जसलाई लगातार अनुगमन पनि होस् र प्रगतिहरूको पनि विश्लेषण भइराखोस् र हामीलाई काम गर्न झकझकाइराखोस् भन्ने चाहनाले मैले यो अगाडि बढाउन चाहेको हो। हामीलाई हाम्रो आर्थिक नीतिको स्वरूप कस्तो हुन्छ भनेर बहस गर्नु छैन। संविधानमा भएका मौलिक हकहरू, जसमा आर्थिक नागरिकका आर्थिक हकसँग सम्बन्धित सम्पूर्ण प्रावधान छन्, त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ। दोस्रो कुरो, राज्यका निर्देशक सिद्धान्तमा जे भनिएको छ त्यो कार्यान्वयन गर्ने हामीले आर्थिक बजेट प्रणालीबाट हो, त्यसमा हामीले लाग्नुपर्छ। त्यसपछि अहिले हामी वाम गठबन्धनको तर्फबाट सरकारमा सामेल छौँ। हामीले जनता समक्ष केही प्रतिबद्धता जाहेर गरेका छौँ, यो कामहरू गर्छौँ भनेर। त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्दै लैजानु हाम्रो दायित्व हुन्छ, त्यसमा हामी लाग्छौँ। त्यो सँगसँगै हाम्रा केही राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन्। विभिन्न चरणमा हामीले हाम्रो मुलुकलाई यो अवस्थामा पुर्याउँछौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। त्यो कुराहरू पनि कार्यान्वयन गर्दै त्यसलाई उपलब्धिको तहसम्म पुर्याउनु हाम्रो दायित्व हुन्छ र अर्थमन्त्रीको हैसियतले मेरो कर्तव्य त्यो हुनेछ। यसलाई।
टिममा कोही चाहिँ कोहीसँग मिल्ने, कोही चाहिँ कोहीसँग मिल्यो भने हामी सक्दैनौँ। हाम्रो टिम वर्क भएन भने हामी सक्दै सक्दैनौँ, के मतलब। अनि त्यहाँ के हुन्छ भने हामी बिचमा झगडा पर्छ, फेरि लडाइँ पर्छ अनावश्यक। त्यसैले चाहिँ मेरो अघि समाजवादको उसमा चाहिँ हामी जुन सबै मन्त्रालयसँग चाहिँ मैत्रीपूर्ण भनौँ, मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने हो। र समाजवादी प्रतिस्पर्धा तपाईँहरू पनि धेरै बुझ्नुभयो होला, सबै सिक्नुभयो होला। त्यता किनभने संविधानले निर्देशन गरेछ र हाम्रा प्रधानमन्त्रीज्यूले अब त्यही भाषण गर्न थाल्नु भएको छ। अब प्रधानमन्त्रीजीले बोलेको कुरो त हामीले पुरा गरिदिनु पर्यो नि त। फेरि हामी बोल्दाखेरि पुरा गर्ने सक्छौँ कि सक्दैनौँ त्यो पनि विचार गर्नुपर्छ कि मतलब, त्यो पनि हामीले विचार गर्नुपर्छ। तर हाम्रो कमान्डरको कुरो चाहिँ हामी कमान्डरसँग पनि छलफल गर्नुपर्ने हुन्छ। हामी त सिपाही नै भयो, प्रधानमन्त्रीको हामी सिपाही छौँ। कमान्डर यस्तो बोल्नु पर्यो कि हामी सिपाहीहरूले पनि पुरा गर्ने। त्यसैले चाहिँ हामी र हाम्रो नेता कमरेड प्रचण्ड चाहिँ हामीलाई निर्देशन दिनुभएको छ कि अब चाहिँ समाजवादको जग निर्माण गर्न हामी अगाडि बढ्ने र जुनसुकै पनि चुनौतीको सामना गर्न तयार हुने, हामीलाई त्यही निर्देशन दिएर पठाउनु भएको छ। दुईटै भनौँ अहिलेको प्रधानमन्त्री र हाम्रो अध्यक्ष कमरेडको एउटै देखिन्छ बाहिर। अब आर्थिक विकास छ, चुनौतीहरू छन्,